Everyone, welcome to my YouTube channel and सबजनालाई माया छ त्यो गाइज। अनि अब चाहिँ म रुमबाट निक्लिन लाग्यो, यसो बाहिरतिर जानुपर्ने हुन्छ गाइज। म चाहिँ यता यहाँ बिरालोहरू छ। के चाहिँ हो है? अँ, बढिया। ओके, त्यो हो गाइज, यो चाहिँ मेरो रुम हो होइन। अब रुम त के देखाउनु हो, रुम देखायो भने फेरि अति हुन्छ। अनि त्यही हो। अनि यताको अवस्था चाहिँ यस्तो छ गाइज, जङ्गलै जङ्गल छ हो। मा उठ्ने बित्तिकै टक्क जङ्गल हुन्छ। अनि अब चाहिँ म यहाँबाट मेरो जक्सनमा जानुपर्ने हुन्छ गाइज। हो, त्यहाँबाटहरू बसिरहेको छ, रमाइलो गरिरहेको छ त्यहाँ होइन। यस्तो पारामा नाच्नुपर्ने हुन्छ म नि। यताको अवस्था यस्तो छ, जे होस् बक बक हो कि क्या हो। अनि त्यही हो। हेलो गाइज, मेरो जक्सन चाहिँ त्यति हो गाइज होइन। जे होस् अहिले म यता चाहिँ एक्लै छु होइन, जे होस् केटाहरू पनि छैन। अनि अस्ति चाहिँ म गएको थिएँ दाइहरू भेट्न जागिर। अनि यो मेरो जक्सन चाहिँ यस्तो छ गाइज, टक्क गाउँमा पनि पहिला हामी यस्तै यस्तै ठाउँमा बस्थ्यौँ क्या। अब हुन्छ नि त केटाहरूसँग टक्क यस्तै ठाउँमा आनन्दसँग बस्थ्यो। त्यही कारण न त्यो हल्ला छ न सोर यताउति केही छ होइन, त्यो चिलमा क्या। अनि त्यही भएर मलाई चाहिँ यस्तो यस्तो ठाउँ मनपर्छ गाइज होइन, एकान्त त्यो वाला ठाउँ होइन। त्यही भएर म यस्तो ठाउँमा आएर बस्छु। यस पुरै जङ्गलै जङ्गल छ गाइज। यो हेर्दा चाहिँ सेम नेपाल जस्तै लाग्छ क्या मलाई चाहिँ, नेपालवाला भाइब्स आउँछ होइन। जे होस् आम्मा पुरा हो क्या जङ्गलै जङ्गल। अनि यस्तो ठाउँमा बस्न चाहिँ मजा आउँछ क्या गाइज। अब फोन यहाँ टक्क अराउँछु। अनि त्यही हो गाइज, मेरो च्यानल चाहिँ अब नआउला जस्तो लागिसक्यो मलाई होइन, किनकि त्यही भएर त्यही च्यानल आश गर्न पनि सक्दिनँ म। त्यही भएर यही च्यानलबाट भ्लग गर्छु भन्ने सोचिरहेको छु म। त्यो अलिकति माया हो कि क्या हो, यस्तै छ अवस्था। अनि अब यो चाहिँ के के हो थाहा भएन होइन। त्यस यस्तो ठाउँमा आउन चाहिँ, यस्तो ठाउँमा बस्न चाहिँ मजा हुन्छ क्या। त्यस अलिकति अहिले चाहिँ एक्लै भयो होइन, अब साथीहरू भयो भने चाहिँ एकदम रमाइलो हुन्छ यस्तो ठाउँमा। अनि एक्लै हुँदा चाहिँ अलिकति औडा हुँदो रहेछ गाइज, कसम भने। हेरौँ है गाइज यताको अवस्था हो कि क्या हो। जस भित्रभित्र छिर्दा पो दामी हुँदो रहेछ त हो। म त झन् भित्रभित्र जङ्गलमै छिरिरहेको छु अहिले होइन। जस आम्मा यस्तो छ जङ्गल चाहिँ होइन, धेरै पछि जङ्गल छिर्दा नि मजा आउँदो रहेछ गाइज होइन। अब हन्टिङ गयो यताउति भनेर सोध्छ होला तिमीहरू होइन, गर्लफ्रेन्डसँग गयो होला त्यो ट्यापे झाडी झाडीमा भनेर सोध्छ होला होइन। तर त्यस्तो केही होइन, म एक्लै छु अनि म जङ्गल घुम्दैछु गाइस। यस्तो छ अवस्था। जस यो पत्रुर ठाउँको जङ्गल घुम्दैछु म। ठाउँ त पत्रुर होइन, यहाँको मान्छेहरू पत्रुर हो। मान्छे भन्दा पनि मेन त हाम्रो नेपाली दाजुभाइ नि पत्रुर हो। दाजुभाइ दिदीबहिनी पनि होला एक दुईजना होइन, दाजुभाइलाई मात्र भन्नु हुँदैन, तर सबैजना उस्तै चाहिँ हुँदैन। आमामा यस्तो छ ठाउँ, झाडी नै झाडी। म कहाँ छु? यस्तो अब जङ्गलको बिचमा बस्नुपर्ने हुन्छ गाइज, टक्क लाएर आनन्दसँग यस्तो यस्तो जङ्गलमा। जस यहाँ बाघ भालु आएर मलाई खायो भने मलाई यही भिडियो मैले पोस्ट गर्न पाउँदिनँ, त्यही भएर बाई। यस्तो नाच्दिउँ क्या। अब यहाँबाट चाहिँ हो जाने ठाउँ त छ, तर पनि यहाँबाट म खासै जाँदिनँ अहिले, फेरि म हराएँ भने अलिक गाह्रो पर्छ गाइस। त्यही भएर म यहाँ जङ्गलको बिचमा यो चराहरूको आवाज सुनेर म आनन्दसँग बस्छु, मनलाई शान्त हुने गरी। हाँसेको क्या गाइस म होइन, कस्तो हेर सुनौँ न यो हल्का ब्याकग्राउन्ड म्युजिक।
म्युजिकको भनेको कि फेरि यो साउन्डहरू क्या, यो जङ्गलमा बस्दाखेरि छुट्टै हुन्छ क्या गाइज। अब सुनसान छ होइन, चराहरू कराइरहेको हुन्छ। सुनौँ न गाइज, कति आनन्द हुन्छ कि यस्तो बेला। अब हो नेपालमा हुँदा त अब जहिले त्यस्तै हुन्थ्यो, हामी त्यस्तै जङ्गलतिर यताउति बसिरहेको हुन्थ्यो केटाहरूसँग ग्रुपमा। अनि तर यहाँ आएर त्यस्तो नहुने रहेछ नि त। यहाँ भने त अब नयाँ नयाँ ठाउँहरू देखाउनु पर्ने, अब दामी दामी ठाउँमा घुम्न जानुपर्ने, त्यही हुन्छ नि त। अब सबैले गर्छ नि त विदेशमा त्यही। तर मलाई चाहिँ यस्तो ठाउँमा चाहिँ अति मजा लाग्छ क्या, यस्तो ठाउँ चाहिँ आम्मा कसम यस्तो बाबा लाग्छ क्या। हल्ला पनि छैन, यताउति नि छैन, त्यहाँ नि छैन, टक्क सुनसान छ। अनि टक्क वरिपरिबाट चराहरूको आवाज आइरहेको हुन्छ, कति कति आनन्द हुन्छ नि त यस्तो बेला। अब फेरि यस्तो बेला के मिस हुन्छ गाइज होइन, मलाई के भइरहेको छ थाहा छ? यस्तो बेला टक्क अब हुन्छ नि त, एकजना मैच्याङ टक्क उसको काखमा म हो, अनि साइडमा सानो हल्का ब्याकग्राउन्ड म्युजिक, अनि हामी एकअर्कासँग कुरा गरिरहेको पल यताउति, त्यो पल भने होइन कि त्यस्तो पल मिस हुन्छ क्या। त्यस्तो पल भन्दा पनि त्यस्तो भएको छैन मेरो होइन, भन्ने नि हो भने मेरो त्यस्तो भएकै छैन, तर पनि आफूलाई त्यो कुरा चाहिँ मिस हुन्छ क्या। किन किन गाह्रो छ गाइज, के गर्नु अब। छ्या म फेरि कस्तो भइदियो क्या, म कस्तो भइदियो क्या गाइज। अब हुन्छ नि त, यस्तै हुन्छ क्या मलाई। म अब त्यो कुरालाई मेरो यस्तो होस् भन्ने टाइपमा म आशा बस्न थालेँ भने चाहिँ म त्यही कुरामा डुब्दिन्छु क्या पुरै। अनि मलाई त्यही कुरा चाहिन्छ, तर मैले कहिल्यै नपाउने चिजहरूलाई त्यस्तो गर्छ होइन। तर आम्मा। अनि के छ गाइज, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, खानासाना खाइसक्नुभयो, के छ, कता छ, के गरिरहेको हो, चिक्सहरूसँग कति घुमिरहेको हो? खा हाम्रो चिक्स पनि छैन, हामी त्यसरी जङ्गल जङ्गलमा बस्नुपर्छ, के गर्नु, जङ्गलै भयो गाइज। यस्तो टाइपको के हो कि क्या हो। अनि त्यही हो गाइज, रमाइलो गर्नुपर्छ, रमाउनु पर्छ। आफू जस्तो कन्डिसनमा जे भए पनि आफू खुसी हुन चाहिँ छोड्नु हुँदैन। आफू नै खुसी छ भने आफ्नो फ्यामिली पनि खुसी हुने, आफ्नो साथीभाइ खुसी हुने हो, सब खुसी हुने हो गाइज होइन। त्यही भएर म चाहिँ जति टेन्सन जे भए पनि म कहिले यताउति सोच्दिनँ। त्यही नसोचेर नै होला सायद म यस्तो भइरहेको होइन। अब यस्तो भएको म मेरो लाइफमा के के घटिरहेको छ, त्यो यस्तो यस्तो कुरा भएको होइन। किनकि म चाहिँ हरेक टाइममा एक अब हुन्छ नि त, एक बारको जिन्दगी त हो नि गाइज। अब भोलि नै म मऱ्यो भने मऱ्यो मऱ्यो होइन, फेरि फर्केर आउने होइन, फेरि साथीभाइ, फेरि अब यही संसार, यही फ्यामिली, यही माहौल मैले पाउने होइन गाइज, म फर्केर आएँ पनि होइन। अनि त्यही भएर नि म चाहिँ खै खुसी नै बस्छु प्रायःमा। म एक्लै भए पनि म यसरी जङ्गलतिर आएर हो, यसरी बरु अरू कोहीसँग भयो भने तपाईँहरूसँग यसरी बोलेर आउँ गरेर म खुसी नै बस्दिन्छु क्या गाइज। किनकि मलाई खुसी हुनुको रिजन चाहिँदैन क्या गाइज, म यत्तिकै खुसी भइदिन्छु क्या। कहिले आफ्नै बिल्ला हानेर खुसी हुन्छु हो, अझै त्यो त के भएको आम्मा भन्ने टाइपको। अनि त्यही हो गाइज, आफू चाहिँ खुसी हुनुपर्छ। अब अस्ति मेरो मसँग त्यत्रो घटना घट्यो होइन, तपाईँहरूलाई थाहै छ। अब थाहा नहुनेहरूले मेरो ब्लग हेरेर थाहा पाइसक्यो होला, मेरो यहाँ चोट यताउति देखेको भन्ने त पहिलाको ब्लग हेरेर पनि होइन। अनि त्यति बेलै म जे भए पनि त्यति बेला केही भएको भए म यसरी फर्किँदिनँ थियो होला, तपाईँहरूसँग मैले यसरी भ्लग बनाउन पाउँदिनँ थियो होला होइन। जुन चाहिँ म अर्कै संसारमा गइसकेको थियो हुन्थ्यो होला, मलाई कति प्रायःले बिर्सिसकेको नि हुन्थ्यो होला, अनि कतिपयले मलाई सम्झिरहेको हुन्थ्यो होला, अझै साथी, अझै भाइ, अझै दाइ, दाइ त भन्ने त को छ र भनेर होइन। अनि मेरो फ्यामिलीहरूले नि मिस गर्थ्यो होला मलाई। त्यही भएर लाइफमा खुसी हुने हो गाइज। आफू जतिन्जेल बाँचिन्छ खुसी होइन, त्यति बेलासम्म आफू खुसी हुने हो, आफ्नो वरपरको मान्छेहरूलाई खुसी बनाउने हो, फ्यामिलीलाई खुसी पार्ने हो।
अब त्यो खुसी बनाउनु पर्छ भन्दाखेरि पैसा झ्याप्प कमाएर नि खुसी हुन्छ भन्ने छैन क्या। हाम्रो नेपालमा चाहिँ फेरि सबैजनाको फ्यामिलीबाट क्या, फ्यामिली छरछिमेकी यताउति जोबाट पनि अलिकति पैसा कमाएको छ भने मा ओ यसले त फ्यामिलीलाई खुसी राख्यो होला यस्तो टाइपको हुन्छ क्या। तर पैसा बिना पनि हामी खुसी हुन सक्छ नि त, हामीले फ्यामिलीलाई खुसी राख्न सक्छ नि त। तर यस्तै रहेछ गाइज यो संसारमा हो, पैसै ठुलो रहेछ भन्छ नि त, त्यही हो। तर मेरो त्यस्तो सोच चाहिँ छैन गाइज, मलाई पैसा ठुलो लाग्दैन। म त्यस्तो फ्यामिलीबाट पनि होइन, म एकदम मिडल क्लासबाट हो म पनि होइन। म अनि तर पनि पैसा नै सबै थोक हो भन्ने चाहिँ छैन। पैसा हो तर त्यस्तो धेरै पैसा भएर पनि हुने होइन, जे हुन छ हुन्छ। पैसा आफ्नो फ्यामिली घर परिवार यताउति भन्दा पैसा ठुलो नै होइन, आफू ठुलो हो गाइस। आफू खुसी हुने, आफू खुसी छ भने मा सब खुसी हो, आफू दुखी छ भने म चाहिँ कोही होइन। मा परे बेलामा कोही पनि आउँदैन आफ्नो फ्यामिली बाहेक। त्यही भएर आफूले आफूलाई माया गर्न सिक्नुपर्छ, आफूले आफूलाई हँसाउनु पर्छ। अझै तँ त कस्तो ओइ माया ट्यापै भनेर आफूले आफूलाई भनेर आफै खुसी हुने हो क्या, होइन त? मलाई चाहिँ त्यो लाग्छ गाइज होइन। म धेरै बोल्छु, म पहिला यसरी बोल्दिनँ थिएँ गाइज, तर म बिस्तारै बिस्तारै यो साथीभाइ दाजुभाइ छरछिमेकीबाट मैले धेरै कुरा सिकेँ। यिनीहरूलाई खुसी राख्नुभन्दा नि आफू खुसी हुनुपर्ने रहेछ भन्ने टाइपको म भित्र चाहिँ भने मैले आफूले आफूलाई, ओइ अझै ट्यापे त आफै खुसी छैन अनि म चाहिँ अरूलाई किन खुसी राख्छस्? पहिला त फर्स्टमा आफू खुसी हुन त किन म अरूको बारेमा सोध्छस्? ट्यापे त खाते आफूले आफूलाई खुसी राख्न मुजी मुजी भनिदिन्छ, तर मुख चाहिँ छाड्नु हुँदैन गाइज, कसम भने म बेला बेलामा मुख छाडिदिन्छु कि म आफू देखेर आफूले रिस उठ्छ क्या। त्यही भएर अब खै के भएको के भएको त अझै भनेर जस्तो फिल हुन्छ क्या। किन म यस्तो हुन त अब उमेर पनि यस्तै भएर होला गाइज होइन, मेरो उमेर पनि त्यस्तै छ। म भर्खर भर्खर त बाहिर देख्न थालेको छ, बाहिर संसार कस्तो छ कस्तो हुन्छ बाहिरको मान्छे यताउति भनेर म भर्खर भर्खर त बुझ्न थालेको छु। अनि यस्तै त हो नि हो, यस्तै त हो नि गाइज भनेको जस्तै हामी यस्तै त हो नि बरु। त्यही हो गाइज, सबजनालाई माया छ, जस म गर्ने प्रयास गर्छु। अब भयो भने म डेली झार्ने कोसिस पनि गर्छु, किनकि अब म यही च्यानललाई अगाडि बढाउँछु। मेरो पहिलाको गयो, म पहिला भयो भने पहिलाबाट पनि गर्छु गाइज होइन। मेरो पहिलाको च्यानलको नाम चाहिँ अजय श्रेष्ठ 07 थियो, अनि अहिलेको च्यानलको नाम चाहिँ अजय श्रेष्ठ 2.0 छ होइन। किनकि अब अजय भने चाहिँ म हो होइन, अजु भने चाहिँ अब मेरो सर्टकटमा अजु अजु अजय अजु सेम सेम हुन्छ नि त, त्यही भएर अजु श्रेष्ठ 2.0 7 2 0.07लाई चाहिँ किन हटाएको 2.0 राखेको किन भन्दाखेरि 2.0 भने चाहिँ नयाँ भर्जन हो रे गाइज। अनि म पनि नयाँ भर्जन हो क्या। अब म न पहिलाको म के चलाउँछु, पहिलाको युट्युब टिकटक यताउति सब मेरो गतो गयो। गतोको भने चाहिँ जा भनेको थियो यताको भाषाबाट, फेरि यता आएपछि यतैको भाषा बोल्नुपर्ने रहेछ क्या गाइज होइन। अनि सबै चाहिँ मेरो नयाँ छ, मान्छेहरू पनि नयाँ, पुरानो मान्छेहरू सबलाई मैले यहाँनिर पठाइदिएँ गाइज होइन। जो जो मान्छे छ मसँग एकदम रियल छ, सबलाई माया छ। अनि त्यही भएर नि यो 2.0 चाहिँ नयाँ भर्जन, अब नयाँ मान्छे, नयाँ ठाउँ, नयाँ सङ्घर्ष, नयाँ सोच, नयाँ जाँगरले अगाडि बढ्ने हो गाइस। नयाँ च्यानलबाट अगाडि बढ्ने हो अब, नयाँ च्यानलबाट। अनि त्यही हो गाइस, आफूले आफूलाई माया गर्नुपर्छ, हाँस्नुपर्छ, रमाउनुपर्छ, हो कि क्या भन्नुपर्छ, होइन है होइन कि क्या हो चाहिँ होइन कि हो कि क्या हो भन्नुपर्छ। माया छ है सबैलाई भन्नुपर्छ, सबैजनालाई माया गर्नुपर्छ। त्यही हो गाइस। अब यति भन्दै मेरो आजको भ्लग यहीँ टुङ्गिन्छ। त्यही हो गाइस, माया छ सबैलाई, माया छ सबैलाई। सब्सक्राइब च्यानलमा गाइस,